यस्तो छ, अब कसरी जानु के काममा, कसरी जानु, अब नगएर भो। हेर त कमल,
पैसा कमाउन सकिन्छ
के गर्ने छैन है, बिजोग छ, बिजोग बिजोग यार, जानै पर्यो होइन,
यसरी बिहान बिहान गएर नेपाली 5-7 लाख रुपियाँ नकमाएपछि
गाह्रो छ हौ, गाह्रो छ
यस्तो 2-3 लाख रुपियाँ भएको भए यस्तो बिहान जान्थेन भने नेपाली 5-7 लाख तलब कोसिस गर्छ।
हो नि।
कोही कोहीले चाहिँ भिडियो बनाउनु है।
हेर्नु नि यस्तो छ बिजोग। कमल, कोरियामा चाहिँ एकदम पैसा छ नि, पैसा लास्टै कमाउँछ भन्नेहरूलाई यार दुई शब्द भनिदिनु न यार।
हो, एकदम विश्वास हो।
बिजोग छ हौ बिजोग। ल गाइज, ल कोरियामा यस्तो हुन्छ, पैसा कमाउन गाह्रो छ, गाह्रो भन्छन् है, अर्काले कमाए मात्रै देख्छ, यसरी दुःख कसैले देख्दैन। घरमा भए यति बेला उठिन्थ्यो त, जब है 4-5 डिग्रीमा त है मम्मीहरूले उठ भन्दा त उठिन्थेन, तर गाह्रो छ। ल ल है साथीहरू, ल यस्तो छ यी बाटोमा, यी धन्न यो बाटोमा चाहिँ धन्न बाटो चाहिँ कसले अलिअलि खोलिदिएर छ यहाँ, यस्तो करिब करिब 4-5 झन्डै झन्डै एक बित्ता जति चाहिँ परिसकेको छ यी। हो गाह्रो छ हौ, गाह्रो छ जाडो यार। कति छ हौ आज त? माइनस कति छ अरे टेम्परेचर? -14 हो। कम्पनीमा आजको दिन पनि हिउँ सोर्दा जाने भइगयो नि, आज खासै काम हुँदैन ल। काम त्यही त, हिउँ चाहिँ सोर्नुपर्छ, पन्जा दुईवटा तिनवटा लाउने हो, झ्याप्प लाएर होइन, चिप्लो लगायो राम्रोसँग हिँड्नु। ल हेर्नु न यहाँ त
कुटिया चोर्ने
लडगडी बेलुकाखेरि भइदिए त गर्नुहुन्थ्यो एकछिन। रोडको स्थिति के छ? ओ my God, हेर। आउच। ल साथीहरू, कोरिया आउनेहरूले ल यत्तिको चिसो चाहिँ सहन सक्छु भनेर आउनु होला। हेर रोडको स्थिति ल बिजोग।
कता पुगिस
गाडी आऊ किन
मस्त सुतेका भोकाहरूलाई के थाहा।
है? रोड त यस्तो छ, गाडी जान सक्दैन नि आज, थाहा छ गाडी क्या। ल हेर्नु न यस्तो छ रोड त, अनि कहाँ
सकिन भने घुमाउँछ नि त।
लान त लाला, तर आज नि त्यही हो कमल, कमल आज नि 8 बजे पुग्छ होइन गाडी होइन, त्यहाँबाट एकछिन बस्ने हो, अनि त्यसो चिया सिया खाने हो, अनि 10 बजीसम्म आधी हिउँ सोर्ने हो, 12 बजीसम्म आधी सोर्ने हो, फेरि थपिन्छ। हेर
दिउँसो तर हिउँ छैन होला।
दिउँसो छ नि, परिहाल्छ नि यार, बवाल छ क्या। अब यही हप्ता र अर्को हप्ता चाहिँ अत्याधिकै पर्छ क्या। ल मैले चाहिँ भिडियो इन्डिङ गरेँ यार। अरे बिजोग छ यार, बिजोग लास्टै परिरहेको त है हिउँ त यार, राति त परेको थिएन। फेरि आजै होइन भूकम्प पनि गएको, चाल पाइ पाएन दिनेशले, पुरा साइरन बजेर यार निन्द्रै डिस्टर्ब गरिदिएको त यार।
राति 4। राति।